सम्पूर्ण साथीहरूमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने बन्दीपुर केबल कारले चाहिँ आइपिओ निष्कासनको अनुमति पाइसकेको छ। यो बन्दीपुर केबल कार कहाँ रहेको छ, यसले के कस्तो व्यवसाय सञ्चालन गरिरहेको छ, केबल कारबाट चाहिँ के कस्तो फाइदा भइरहेको छ, यी लगायतका सम्पूर्ण विषयमा जानकारी दिनेछु। भने विकास हाइड्रो पावरले चाहिँ नेपालमा रहेको सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो। विकास हाइड्रो पावरको आइपिओमा चाहिँ कति आवेदन पर्यो यसको विषयमा पनि जानकारी दिनेछु। भने स्वस्तिक लघु वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओको मिति तय गरेको छ, यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले चाहिँ यसको चाहिँ कहिले आइपिओ निष्कासन हुनेछ र कति के किता स्वीकृति दिएको छ, यसको सम्पूर्ण जानकारी दिनेछु भन्दै यसको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। बन्दीपुर केबल कारले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ। असारको 19 गते 58 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ अनुमति दिएको छ। धितोपत्र बोर्डले चाहिँ 58 करोड 60 लाख रुपियाँ बराबरको चाहिँ आइपिओको स्वीकृति दिएको छ र आइपिओमा चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्य तोकिएको छ र यसमा चाहिँ हामीले चाहिँ मात्र 1000 रुपियाँ प्रति किता, 100 रुपियाँ भने 10 किताको लागि मात्र 1000 रुपियाँ लाग्ने देखिन्छ। यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ अब यसको के कस्तो रहेको छ भन्दा स्वीकृति कम्पनीले चाहिँ 2081 साल असारको चाहिँ 19 गते आज चाहिँ सेवनबाट चाहिँ यसले चाहिँ आइपिओ निष्कासनको अनुमति पाएको छ। कुल सेयर चाहिँ प्रति सेयर हाम्रो चाहिँ अङ्कित मूल्य 100 रुपियाँमा चाहिँ यसको चाहिँ कति रहेको छ भन्दा 58,60,000 रुपियाँ बराबरको चाहिँ सेयर जारी गर्ने तयारी गरेको छ। यसले चाहिँ अब प्रति किता हामीले 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओमा आवेदन दिन सक्नेछौँ भने यो आइपिओको निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ नेपाल एसबिआई मर्ज ब्याङ्क लिमिटेडलाई नियुक्ति गरेको छ। हाल संस्थातर्फ चाहिँ 69.29% सेयर चाहिँ स्वामित्व रहने यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ 20.71% चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ तनहुँ जिल्लामा चाहिँ केबल कार र होटल सञ्चालन गरिरहेको छ। हाल चाहिँ यसको वित्तीय अवस्थाको कुरो गर्नुपर्दा 2 अर्ब 24 करोड 40 लाख रुपियाँ चाहिँ चुक्ता पुँजी रहेको छ। कम्पनीले चाहिँ सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन तथा बिक्रीबाट चाहिँ बाँडफाँड गरी चुक्ता पुँजी चाहिँ 2 अर्ब 83 करोड रुपियाँ कायम हुनेछ। होटल तथा पर्यटन समूह अन्तर्गतको यसले चाहिँ होटल तथा टुरिज्म सेक्टरको रहेको छ। आइपिओ स्वीकृतिको मैले जानकारी दिएँ। सेयर प्रस्तुत र बिक्री प्रक्रियाको कुरो गर्नुपर्दा प्राथमिक सेयर आइपिओ चाहिँ स्थानीय प्रभावित आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजना गएका नेपालीहरूको लागि पहिलो चरणमा आइपिओ खुल्ला हुनेछ भने त्यस पछाडि चाहिँ दोस्रो चरणमा हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्नेछ। यसलाई चाहिँ एसबिआई मर्ज ब्याङ्क लिमिटेडद्वारा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। बिक्री प्रबन्धको रूपमा यसको चुक्ता पुँजीको संरचना मैले हजुरहरूलाई दिइसकेँ। मूल यसको चुक्ता पुँजीको कुरो गर्नुपर्दा अहिले 2.45 अर्ब र बढेर चाहिँ 2.83 पुर्याउने छ, जुन चाहिँ आइपिओ पश्चात चाहिँ यसमा चाहिँ प्रमोटर सेयर रहेको छ। प्रमोटर सेयरमा चाहिँ 69.29% रहेको छ। आइपिओ निष्कासन यसको पुँजी संरचनाको पनि मैले थोरै जानकारी दिनेछु। यसको चाहिँ पुँजी संरचना चाहिँ आइपिओ पश्चात चाहिँ कम्पनीको चाहिँ अघि नै मैले जानकारी दिइहालेँ। यसको रेटिङको कुरो गर्नुपर्दा केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ care NP BB- rating प्रदान गरेको छ, जसले चाहिँ मध्यम जोखिम चाहिँ कम्पनीको चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्छ। सेयर सङ्ख्या चाहिँ कुरो गर्नुपर्दा 58,60,000 रुपियाँ किता रहेको छ। प्रति किता चाहिँ 100 रुपियाँ भने पहिलो चरणमा चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रहेको नेपालीहरूको लागि यसले बिक्री खुल्ला गर्नेछ। यसको सम्बन्धी मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ। अब र अर्को चाहिँ विकास हाइड्रो पावरले चाहिँ आइपिओ खुल्ला गरिसकेको छ हामी सर्वसाधारणको लागि भने विकास हाइड्रो पावरमा चाहिँ कति आवेदन पर्यो भन्दा यसमा चाहिँ 4.6 गुणा बढी, 4.6 गुणा बढी चाहिँ आवेदन परेको छ। विकास हाइड्रो पावरले चाहिँ दोस्रो चरणमा चाहिँ 11 लाखभन्दा बढीले चाहिँ आवेदन परिसकेको छ। आजको डाटा अनुसार चाहिँ सिडिएससी एन्ड क्लियरेन्सको अनुसार चाहिँ दोस्रो चरणमा चाहिँ 11,13,585 जनाले चाहिँ 1,37,09,680 किताको लागि चाहिँ सेयर माग गरेको छन्। कम्पनीले चाहिँ जम्मा 29,42,760 किता सेयर चाहिँ आवेदन माग गरेको थियो। यसले हेर्ने हो भने चाहिँ दोस्रो दिनमै मागभन्दा चाहिँ 4.6 गुणा बढी आवेदन परेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यही असारको चाहिँ 27 गते चाहिँ आइपिओ निष्कासन गर्ने बिक्री खुल्ला गर्दैछ। लघुवित्तले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्ने लागेको हो। लघुवित्तले चाहिँ आफ्नो जारी पुँजी कति रहेको छ भन्दा स्वस्तिक लघुवित्तको चाहिँ आफ्नो जारी पुँजी चाहिँ 40%ले हुन आउने चाहिँ 2 करोड 31 लाख रुपियाँ बराबरको चाहिँ 2,31,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। यसमध्ये चाहिँ 1,155 किता भने सेयर कर्मचारीको लागि र यसले चाहिँ 11,550 किता भने सामूहिक लगानी कोषको लागि छुट्याइसकेको छ। र प्रति किताको कुरो गर्नुपर्दा यसमा पनि हामीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले नै आइपिओ भर्न पाउनेछौँ। यसमा चाहिँ 23,10,000 रुपियाँ बराबरको चाहिँ 23,100 किता नेपाल सरकारबाट चाहिँ सम्बन्धित निकायमा चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ। आइपिओमा चाहिँ कहिलेसम्म आवेदन दिन सकिन्छ भन्दा आइपिओमा चाहिँ साउनको 9 गतेसम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ कति किताको लागि आवेदन दिन सकिन्छ भन्दा यसमा चाहिँ हामीले न्यूनतममा 10 किताको लागि आवेदन दिन सकिन्छ भने अधिकतममा चाहिँ 5,000 किताको लागिसम्म आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनले गराएको अब रेटिङको कुरो गर्नुपर्दा इग्रा नेपालले चाहिँ लघुवित्तलाई चाहिँ इग्रा इस्यु are rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम देखाउँछ। अब कुरो गर्नुपर्दा चाहिँ यसको चाहिँ मैले वित्तीय अवस्थाहरूको जानकारी दिएँ, यसको चुक्ता पुँजीको पनि विषयमा जानकारी दिएँ भने अब स्वस्तिक लघुवित्त वित्तीय संस्थामा चाहिँ न्यूनतममा 10देखि अधिकतममा चाहिँ 5,000 किताको लागि आवेदन दिन सकिनेछ। यसमा चाहिँ अब बाँडफाँडको विवरणको कुरो गर्नुपर्दा वैदेशिक रोजगारमा रहेको कार्यरत नेपालीले चाहिँ 10% अर्थात् 23,100 किता र म्युचुअल फन्डको लागि 5% 11,550 किता, कर्मचारीहरूको लागि चाहिँ 0.5 अर्थात् 1,155 किता, सर्वसाधारणको लागि रहेको चाहिँ बाँकी हामी सर्वसाधारणले चाहिँ 19,51,095 किता चाहिँ हामीले आवेदन दिन सकिनेछ। व्यवस्थापन र वित्तीय अवस्थाको कुरो गर्नुपर्दा यसले चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। कम्पनीले चाहिँ हाल चुक्ता पुँजी चाहिँ कति रहेको छ भन्दा यसको चाहिँ स्वस्तिक लघुवित्तको चाहिँ 5.77 करोड रहेको छ। हाल चाहिँ केही नोक्सानी भएको देखिन्छ, जुन 2024मा चाहिँ 13.8 लाख चाहिँ नोक्सानी भएको थियो, जुन फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ 2025मा पनि यसको चाहिँ मैले 2025मा पनि अनिश्चित सानो नोक्सानी भएको देखिन्छ। केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ BB rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम देखिन्छ। यसमा चाहिँ लगानी गर्ने कि नगर्ने भन्दा यसमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूले चाहिँ प्राथमिक सेयरले चाहिँ उनलाई लगानी पुँजी सजिलो छ। कम्पनीको चाहिँ आफ्नो क्षेत्र चाहिँ माइक्रो फाइनेन्स सेक्टरको रहेको छ। यसले चाहिँ रेटिङको कुरो गर्नुपर्दा एनपिएल स्तर चाहिँ 11 भन्दा माथि देखिन्छ। यस हिसाबले हजुरहरूले चाहिँ यसमा चाहिँ लगानी गर्नु हुँदाखेरि राम्रै देखिन्छ। कुल जारी सेयर चाहिँ 2,31,000 किता रहेको छ। प्रति किता 100 रुपियाँ भइहाल्यो भने पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्नेछ र बाँकी रहेको चाहिँ सर्वसाधारण र कर्मचारीको लागि र म्युचुअल फन्डको लागि आवेदन दिन चाहिँ असारको चाहिँ 27 गतेसम्म दिन सकिनेछ। न्यूनतममा 10देखि अधिकतममा चाहिँ 5,000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यति भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।